काले अनि काली बच्चैदेखिको मिल्ने साथी। यही ठाउँमा बसेर काले र कालीले जीवनका सुख दुःख साट्ने गर्छन्, हाँस्ने गर्छन्, रमाउने गर्छन्, एकअर्कालाई हिम्मत अनि हौसला दिने गर्छन्। हरेक भेटमा कालीले कालीलाई आफ्नो मेन्डोलिन बजाएर मिठा मिठा गीतहरू सुनाउने गर्छ। यी गीतहरू सुनेर कालीले जस्तै दुःख पनि बिर्सने गर्छिन्। आज भने कालीले आफ्नो मनमा खस्न लागेको सबैभन्दा ठुलो पहिरोको आभासको कुरा कालीसँग खोल्ने हिम्मत गर्दैछिन्।
पुतली बनाइदिन्छु है त। पुतली पुतली पुतली। ओइ काली, के भयो तँलाई भन त?
काली, तेरो कालीलाई माया गर्ने मान्छेले मलाई फोन नगरेको, मेसेज नगरेको पनि 2 महिना भइसकेछ। बिर्स्यो कि भन्ने डर लागिरहेछ।
तँलाई नि कसैले बिर्सिन्छ भन त? तँलाई बिर्सिने मान्छे त पागलै हो कसम। ओए ह्या, यस्तो न्याउरो भएर नबस् न, तेरो मुड फ्रेस गर्नलाई गीत गाउँ। साँच्ची? कुन गीत गाउँ?
कुन सुनाउनु मन छ तँलाई?
जुन तारा। ओइ काली भन त।
काले,
ओइ के भयो तँलाई भन त?
काले मलाई भेट्न आइज न प्लिज।
त ठिक त छस् नि? हेलो, ओइ भन्न के भयो?
सुन न, मेन्डोलिन लाउन नबिर्सी है। मलाई आज धेरै गीत सुन्न मन छ।
त किन रोको भन त? ओए काली, ओए ओए, के लुकाइरहेछस् भन त मसँग? चाँडै सब ठिक हुन्छ, बस नरु न। ओए ओए, तँलाई खुसी बनाउन के गरौँ भन त म?
पर्दैन, मलाई अब खुसी हुनु छैन। मलाई आज यति रुवाइदिए कि कसैको लागि अब रुन मसँग आँसु नहोस्।
त्यसो भए तँलाई तेरै कथा सुनाउँछु ल।
काली, तँलाई त्यसको कति याद आउँछ?
मलाई त जे गर्दा नि उसकै याद आउँछ। उसले बिर्स्यो कसरी, यही अचम्म लाग्छ।
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ। म त जे गर्दा नि तिम्रै सम्झना आउँछ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ।
ओइ काली, कहिले सोधिनस् उसलाई त्यसले तँलाई बिर्सिन्छ कि बिर्सिँदैन भनेर?
सोध्थे नि, दिमाग खुस्क्यो भने मात्रै बिर्सिन्छु भन्थ्यो।
दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई। दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई। तिमी बिना यो जिन्दगी नै सोच्नु छैन मलाई। यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ। यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ। यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। मलाई त अझै नि उसकै माया लाग्छ। मलाई त अझै नि उसकै माया लाग्छ। आइपो हाल्छ कि भने जस्तो लाग्छ। थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ। थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ। थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ।
तैँले मेरो सुख दुःख जहिले पनि साथ दिइस्, कहिले केही शर्त राखेनस्। न त मैले कहिले स्वार्थ नै देखेँ। आज आएर बुझ्दैछु, जीवन जिउन एउटा सच्चा साथी मात्र भए पनि पुग्ने रहेछ। त जीवनभर मलाई यसरी नै साथ दिन्छस् नि है?
म जस्तो एक्लो मान्छेलाई आफन्तको साइनो दिइस्, आत्मीयताको अर्थ सिकाइस्। तँभन्दा ठुलो साइनो मेरो जीवनमा अरू केही छैन। तैँले बिर्सेलास् काली मलाई, तर म तँलाई जीवनभर भुल्ने छैन।
ल अब धेरै इमोसनल नहुने, हाम्रो मित्रतामा रमाउने, खुसी हुने।
हस्। एउटा त्यसो भए रमाइलो गीत गाइदिउँ।
अनि रमाउनु हुन्छ?
ल।
पक्का?
म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ, म त जे गर्दा नि तिम्रै सम्झना आउँछ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई, दिमागै खुस्क्यो भने बिर्सुला तिमीलाई। तिमी बिना यो जिन्दगी नै सोच्नु छैन मलाई, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ, यस्तै बाचा गरेको अहिले जस्तो लाग्छ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ। मलाई त अझै नि उसकै माया लाग्छ, मलाई त अझै नि उसकै माया लाग्छ। आइपो हाल्छ कि भने जस्तो लाग्छ। थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ, थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ, थाहा छ यो एउटा मिठो सपना जस्तो भाछ। तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ, तिमीले बिर्स्यौ कसरी यही अचम्म लाग्छ।